भोलि दिउँसो 1 बजेसम्म बागी उम्मेदवारी फिर्ता लिन सत्तारूढ दल गठबन्धनका दलहरूको नेताहरूलाई निर्देशन। भक्तपुर काङ्ग्रेसका दर्जनौ नेता नेकपा एमालेमा प्रवेश। प्रभु शाहलाई कारवाही गर्ने नेकपा एमालेको भित्री तयारी। पार्टीभित्र संदिग्ध व्यक्तिलाई प्रश्रय दिएको बारे केपी शर्मा ओलीले स्पष्ट दिनुपर्ने नेता भीम रावलको माग। काठमाडौँको क्षेत्र नम्बर 10 मा गठबन्धन तोडेको नेकपा माओवादी केन्द्रको घोषणा। बागी उम्मेदवारी फिर्ता नलिए पार्टीबाटै निष्कासन गर्ने चार दलको चेतावनी। प्रभु शाहलाई कारबाही गर्ने नेकपा एमालेको तीव्र तयारीसँगै केपी शर्मा ओलीले चाले निकै कडा एक्सन। प्रभु शाह जिल्ला तथा प्रदेशमा नेकपा एमाले खाली गर्ने षड्यन्त्रमा हुँदो भएको केपी शर्मा ओलीको घोषणा। प्रधानमन्त्री देउबाले पत्नी आरजू राणा मार्फत बुझाए उजुरीको जवाब। प्रधानमन्त्री शेरबहादुर देउबाले थाले जसपाका मन्त्री हटाउने तीव्र तयारी। दाङमा एमाले भर्सेस गठबन्धन तिनै निर्वाचन क्षेत्रमा हेभीवेट नेताबीच कडा टक्कर। जसपाका चार मन्त्रीलाई राजीनामा दिन सरकारको निर्देशन नत्र बर्खास्त गरिने। प्रतिनिधि सभाको चुनाव जित्नु अघि नै काङ्ग्रेसमा प्रधानमन्त्री आकांक्षीको लर्को, कसको तागत कति, यसबारे सम्पूर्ण जानकारी। नेपालको विकासमा आफ्नो सिप पुँजी र प्रविधि लगाउन गैर आवासीय नेपालीलाई प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह र दुई तिहाई बहुमत दिनुहोस्, संविधान संशोधन गरेर नागरिकता विधेयक पास गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो खबरतर्फ लागौँ। बागी उम्मेदवारी फिर्ता लिन सत्तारूढ दल गठबन्धनले निर्देशन दिएको छ। निर्देशन पालना नगरे सबै पार्टीले नेताहरूलाई निष्कासन गर्ने चेतावनी दिएका छन्। सत्तारूढ दल गठबन्धनले बुधबार दिउँसो 1 बजे भित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। मंगलबार गठबन्धनमा आबद्ध चार दलका मुख्य नेताहरूले एक संयुक्त विज्ञप्ति जारी गर्दै काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका तर्फका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएकाहरूलाई समयसीमाभित्रै आफ्नो उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा समयमा त्यस्ता सदस्यले उम्मेदवारी फिर्ता नलिएमा सम्बन्धित पार्टीहरूले पार्टीबाटै निष्कासन गर्ने चेतावनी समेत ती नेताहरूले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भक्तपुर काङ्ग्रेसका दर्जनौं नेता नेकपा एमालेमा प्रवेश गरेका छन्। आगामी मङ्सिर 4 गते हुने सङ्घीय तथा प्रदेश निर्वाचनको सङ्घारमा भक्तपुर काङ्ग्रेसका दर्जनौं नेता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय निर्माण व्यवसायी सामान्य विभाग सदस्य राम शरण देउजा, पूर्व राप्रपा जिल्ला सदस्य दीपक राणा मगर, काङ्ग्रेस 2049 सालको सिपाडोल गाविसका उपाध्यक्ष दामोदर भट्ट, 2074-79 का नेकाका दलित सदस्यबाट उठ्नु भएकी नानु नेपाली, नेकपा यसबाट पुरानो घर फर्किनु भएका अर्जुन बस्नेत, अधव चौलागाई लगायत 25 जना नेकपा एमालेमा प्रवेश गरेको बताइएको छ। आगामी निर्वाचनमा तेब्बरभन्दा बढी मतले विजय हुने दावी गरेका नेकपा एमालेको पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री तथा नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार महेश बस्नेतको विशेष पहलमा उनीहरू आज नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। बालकोटमा आज आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातबाट माला र पूर्व मन्त्री नेता बस्नेतको हातबाट टीका लगाई उनीहरू नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। पार्टी प्रवेश गर्दै उनीहरूले नेपालको राष्ट्रियताको नेतृत्वकर्ता पार्टी नै।
भनेकै नेकपा एमाले मात्र रहेको उल्लेख गर्दै नेतृत्वकर्ता पार्टी एमाले भएको उल्लेख गर्दै भक्तपुरमा नेकपा एमालेको नेतृत्वमा नेता महेश बस्नेतले विकास र समृद्धिमा खेल्नु भएको भूमिका ऐतिहासिक भएकाले अबका दिनमा नेता बस्नेतको मिसन, भिजन र दृढतालाई सफल बनाउन जस्तोसुकै परिस्थितिको सामना गर्दै एमालेमा गोलबन्द भएको समेत नेपाली काङ्ग्रेसबाट प्रवेश गरेका नेताहरूले बताएका छन्। नवप्रवेशीलाई अध्यक्ष ओली तथा नेता बस्नेतले स्वागत तथा राजनीतिक जीवन सफलताको शुभकामना व्यक्त गरेका छन्। योग्यता र क्षमताका आधारमा पार्टीले नवप्रवेशीलाई उचित जिम्मेवारी दिई नेकपा एमालेलाई थप दर्बिलो र परिष्कृत बनाउन पार्टी तथा मुलुक निर्माणमा लगाउने प्रतिबद्धता समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले पार्टीभित्र सन्दिग्ध व्यक्तिलाई प्रसाय दिएको बारे अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नेता भीम रावलले केपी शर्मा ओलीसँग जवाफ माग गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रौतहट 3बाट पार्टीको टिकट पाएर पनि प्रभु शाहले सन्दिग्ध गतिविधि गरेको बताएका थिए। शाहको गतिविधिबारे जानकारी हुँदा समेत विश्वास गरेर टिकट दिँदा धोका भएको केपी शर्मा ओलीको टिप्पणी रहेको थियो। त्यस्ता व्यक्तिलाई पार्टीमा प्रश्रय दिएको भन्दै केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्ने भीम रावलको भनाइरहेको छ। प्रभु शाहको विद्रोहबारे निज पहिलोदेखि सन्दिग्ध चरित्रको भन्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ सुनियो। हरियो सर्प भनेको पनि आयो सन्दिग्ध र हरियो सर्पलाई माथि चढाउन जिम्मेवार को को र आज अनेकौं सन्दिग्ध र रङ्गी बिरङ्गी सर्प किन हुर्काइँदैछ भन्ने स्पष्ट पनि गर्ने कि भनेर भीम रावलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ मागेका छन्। रावलले यसअघि अध्यक्ष केपी शर्मा ओलीले राप्रपाका अध्यक्ष कमल थापालाई सूर्य चिन्हमा उठाएर सरकारमा रहेको जसपासँग तालमेल गर्दै अनैतिकताको नमुना पेश गरेको भन्दै केपी शर्मा ओलीको चर्को विरोध गरेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धन नेकपा माओवादी केन्द्रले काठमाडौँको क्षेत्र नम्बर 10 मा गठबन्धन तोडिएको घोषणा गरेको छ। प्रतिनिधि सभाकी उम्मेद्वार रञ्जना विसङ्खेले स्वच्छ प्रतिस्पर्धा गर्ने शर्तमा गठबन्धन तोडिएको घोषणा गरेकी छन्। सत्तारूढ दल गठबन्धनको सिट भागबण्डामा यो क्षेत्र नेपाली काङ्ग्रेसको पोल्टोमा परेको थियो। त्यस अनुसार काङ्ग्रेसका नेता राजन केसीले उम्मेदवारी दिएका छन्। यसैगरी प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये माओवादीले र एकीकृत समाजवादीले एक एकवटा लिने सहमति भएको थियो। यता प्रदेशसभामा पनि सत्तारूढ दल गठबन्धनबाटै एकभन्दा बढी दलको उम्मेदवारी परेको छ। काठमाडौँ 10 कमा काङ्ग्रेसका पुकार महर्जन र माओवादी केन्द्रका दिलीप महर्जन चुनावी मैदानमा छन् भने काठमाडौँ 10 खमा एकीकृत समाजवादीकी रमा आले र माओवादी केन्द्रका गणेश बहादुर कुँवाले उम्मेदवारी दिएका छन्। काठमाडौँ 10 मा गठबन्धन तोडिएको अन्तत माओवादी केन्द्रले घोषणा गरेको छ। दर्शकबिन यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले स्थायी कमिटी सदस्य प्रभु शाहमाथि कारबाहीको तयारी नेकपा एमाले थालेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमालेबाट टिकट लिएर अन्तिममा शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि कारबाहीको तयारी थालेको नेकपा एमालेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार शाहमाथि कारबाही गर्ने विषयमा पार्टी नेतृत्वभित्र छलफल चलिरहेको छ। गत आइतबार मनोनयन दर्ताको दिन अन्तिम समयमा शाहले रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए, तर उनले आफूले एमालेबाटै उम्मेदवारी दर्ता गर्ने बताएका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा जानकारी गराएका छन्। प्रभु शाहले षड्यन्त्र गर्नुभयो, 5 बजेसम्म टिकट खल्तीमा राख्नुभयो, उम्मेदवारी दिँदैछु भन्नुभयो, मसँग कुरा भएको थियो, तर 5 बजे वारेसनमा पठाएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दर्ता गर्नुभयो, यो धोका भयो, बेइमानी भयो। ओलीले पत्रकारलाई दिएको अन्तर्वार्तामा यस्तो भनेका छन्। साथै केपी शर्मा ओलीले शाहले सन्दिग्ध गतिविधि गर्दै आएको सूचना पहिल्यै आए पनि विश्वास। दर्शकबिन यसैबीच यता गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ दल गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकताविहीन नेपाली नागरिकहरूलाई नागरिकता दिन पनि संविधान संशोधन गर्नु पर्ने भएकाले पनि सत्तारूढ दल गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको जिकिर समेत गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभामा बोल्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको उल्लेख गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिको सो गैर संवैधानिक कदमको विरोध गरेर नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन पनि गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका छन्। हामी गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने गरी विधेयक ल्याएको हो। छोरीले नागरिकता पायो, ज्वाइँले पाएन भनिदिनुहुन्छ के संविधान बनाउने बेलामै त्यो व्यवस्था गरिएको छ नि त, खाँडले भने। त्यसकारण यो व्यवस्थालाई सम्बोधन गर्नका लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ। अहिलेको सत्तासीनसँग 2/3 भए हामी कोसिस गर्थ्यौँ। हामी त्यसकारण मङ्सिर 4 गतेको निर्वाचनमा 2/3 दिनुहोस् हामीलाई, हामी त्यही अनुसार जान्छौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसपाका मन्त्री हटाउने तयारी थालेका छन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरूलाई हटाउने तयारी थालेका छन्। जसपा नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि सत्तारूढ दल गठबन्धनबाट बाहिरिएको छ। यसका लागि देउवाले दिउँसो सत्तारूढ दल गठबन्धन आबद्ध दलका नेताहरूसँग विमर्श गरेका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूले पनि जसपाका मन्त्रीहरूलाई हटाउन प्रधानमन्त्री देउवालाई आग्रह गर्दै आएका छन्। सत्तारूढ दल गठबन्धनमा रहेको जसपाले आगामी 4 मङ्सिरको चुनावका लागि 14 जिल्लामा नेकपा एमालेसँग तालमेल गरेको छ। जसपाबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपक्षी मन्त्री मृगेन्द्र प्रसाद सिंह रहेका छन्। उनीहरू तत्काल राजीनामा नदिने पक्षमा रहेको बताइएको छ। तर प्रधानमन्त्री देउवाले हटाउने कोसिस गरेको जानकारी प्राप्त भएको छ।